कहाँबाट आउनुभयो हजुर?
ए वीरगन्जबाट मोहम्मद अन्सारी।
के नाम पर्यो? तपाईँले किन त यहाँ एउटामा चाहिँ हाम्रो प्रधानमन्त्री बालेन_शाह, यतापट्टि चाहिँ तपाईँले चाहिँ रवि लामिछाने सभापति राजसभाको बोकिरहनु भएको छ। यो दुईतिर किन बोक्नुभयो यो तराजु जस्तो?
होइन, यो तराजु जस्तो होइन, यो काँवर हो। यो हाम्रो मधेसको सान हो यो काँवर।
यो ओहो, यो बोकेपछि एकदम सान हुने हो।
त्यही कारण हामीले हो, त्यही कारण हाम्रो मधेसको भूमिबाट, पवित्र भूमिबाट हामीले तपाईँको 32 सिटमा 30 सिट जिताएर योपल्ट हामी पठाएको छौँ।
हजुर।
त्यही शुभकामना दिनको लागि तराईदेखि पहाडसम्म हामी यो काँवर यात्रा गरेका छौँ।
यो वीरगन्जबाटै बनाएर ल्याएको हो?
हो हजुर।
कति पर्यो यो बनाउनलाई त?
होइन, खर्च त केही ठुलो छैन, आना जाना अब बस्न खान त्यो ठुलो हो क्या।
जस उहाँलाई भेट्न जाने के भोलि भेट्ने हो? उहाँ चाहिँ शपथ लिँदै हुन्छ।
अब सकभर हाम्रो प्रयास छ, निरन्तर प्रयास छ।
मिडियाको माध्यमले
मिडियाको तर्फबाट तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो, साथीभाइहरूले अब सन्देश दिइदिनु पर्यो।
सन्देश दिनु पर्यो।
हामी वीरगन्जबाट यत्रो काँवर बोकेर पुरै मधेसभरि पनि घुमायौँ र काठमाडौँ घुमाउन सोच लिएर हामी आएको छौँ। तपाईँहरूले पनि सहयोग गरेर यस्तो काँवरको हाम्रो
एकछिन उहाँसँग
यसलाई कामर भन्छ,
काँवर मधेसको एउटा सानो काँवर,
काँवर भन्छ।
सानो कामर। ए ल,
यो हिन्दू धर्ममा जुन छ नि काँवर, जुन हामी तीर्थयात्रामा जान्छ त्यही हो।
यो श्रवणले चाहिँ बाबामा बोकेको थियो नि, त्यही हो।
हो, हजुर, त्यही हो, त्यही हो।
सेम त्यही हो।
बाउलाई चाहिँ दायाँपट्टि, आमालाई चाहिँ उपट्टि के बोकेको थियो होइन?
हजुर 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 हजुर।
ए
घुमाएर उहाँ चार धाम गराउनु भयो। त्यस्तै हामी बालेनजीलाई एक टोकरीमा र रविलाई एक टोकरीमा राखेर हामी पनि पुरै नेपाललाई पुरानो पार्टीबाट मुक्ति दिलाउनको लागि यो काँवर यात्रा मैले निकालेको छु।
चारधाम। ल ल, बधाई छ है।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल नमस्ते।
कामर यात्रा त्यहाँ
तपाईँ काँवर देखाउनु भएन? काँवर देखाउनु पऱ्यो नि।
साथीहरू हेर्न सक्नुहुन्छ, यो कामर यात्रा उहाँ चाहिँ तराईसम्म चाहिँ देखाइसक्नु छ। अब यहाँ राजसभाको कार्यालयमा आउनुभएको छ। उहाँहरू हेर्नुहोस् न, घन्टीसहित दुईवटा घन्टी माथि तल चाहिँ यहाँ बालेन प्रधानमन्त्रीज्यू अब भोलिबाट उहाँ आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ रवि लामिछानेको दुईवटा चाहिँ उहाँले बोकेर यसरी।